धेरै होइन, अलि यता नजिक आएर दादागिरी नदेखा है।
होइन, तिमी त पुरै तोर्पेको तालमा छौ कि क्या हो?
हल्का हान्देर आएको सुन्तली।
राम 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 राम, बिहा गर्नुभन्दा पहिला चाहिँ म जाँड रक्सी चुरोट केही पनि खान्न सुन्तली भनेर पत्याएको होइन तिमीले?
यहाँ त पहिला पो भनेको थियो त, अहिले त बेलुका बेलुका यहाँ लाउने गरेको छ।
बेलुका बेलुका किन लाउनु पर्यो नि?
हिजो पनि एकजनाले लाएर माथि भिरबाट झरेर उता धनगढीतिर रिफर गरेको छ। अनि हल्का यहाँ ठाउँ अनुसारको भनेर थोरै लगाएको सुन्तली।
अनि त्यस्तो तोर्पे लगाएपछि लडिन्छ, भिरबाट गुल्टिन्छ भन्ने थाहा हुँदा हुँदै किन लाउनु पर्यो नि तिमीलाई?
पीडाले सुन्तली, पीडाले त्यत्तिकै खाएको मैले, पीडाले, भयङ्कर ठुलो पीडाले।
पीडाले? कस्तो पीडा?
यो सुन्तली देशमा संविधान सभाको निर्वाचन पनि भयो, जनप्रतिनिधि चुनेर पनि पठाइयो, देश सङ्घीयतामा गयो सुन्तली, प्रदेश सरकार पनि गठन भयो, तर आजसम्म पनि खोड्पेदेखि चैनपुरसम्मको बाटो फेरि पिच हुन सकेको छैन। हो, त्यही पीडामा खाएको सुन्तली मैले त्यत्तिकै खाएको। पहिला मजाले हवाईजहाज चढेर काठमाडौँ जान सकिन्थ्यो, नेपालगञ्ज जान सकिन्थ्यो, त्यस्तो मजाले चलिरहेको हवाईजहाज कहाँ गयो सुन्तली, कहाँ गयो?
एयरपोर्ट मात्रै छ, अघि हेर कति राम्रो एयरपोर्ट छ, प्लेन चाहिँ एउटै छैन।
हो, एयरपोर्ट मात्रै छ, जहाज कहिले पनि छैन। त्यही पीडाले खाएको सुन्तली मैले।
त्यो प्लेन हटाउने जति सबै भिलेनहरू हुन् के, फेरि गरिखानु नदिने। हुन त धुर्मु, यहाँ अघि पनि धेरै सम्मान कार्यक्रम भयो, सबैलाई अतिथि आसन ग्रहण पनि गरायो। हाम्रो यो ठाउँको विभिन्न दलका विभिन्न पार्टीका नेताज्यूहरू पनि हुनुहुन्छ नि है, उहाँहरूले मात्र विकास गर्यो नि त्यस्तो प्लेन र बाटो त पिच पनि हुन्थ्यो, प्लेन पनि उड्थ्यो, गाडी पनि कुद्थ्यो नि, होइन भन त?
हो त मन हुनु पर्यो सुन्तली, मुख्य कुरा विकास गर्ने मन हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। आसन ग्रहणमा मात्रै मेरो भात पुगेन भनेर चिन्ता गर्यो भने देशको विकास हुँदैन। देशको विकास गर्नका लागि काम गरेर देखाउनु पर्यो। जसरी जनताले भोट हाल्यो त्यसरी नै नेताले पनि विकास गर्नका लागि नोट ल्याउन सक्नु पर्यो।
तर मलाई कहिलेकाहीँ दिक्क लाग्छ क्या धुर्मु, कहिलेकाहीँ कस्तो दिक्क लाग्छ, उहाँहरूलाई मात्र के दोष दिनु जस्तो लाग्छ क्या घरिघरि। अब तिमी र म श्रीमान श्रीमती लाएर, तिमी कुन पार्टीको म कुन पार्टीको, एउटै घरमा त दुईटा पार्टी हुन्छ, अनि एउटा ठाउँमा कतिवटा पार्टी होला सोच त। अनि उसको सोच फरक छ, उसको भिन्दै छ, उसको भिन्दै छ। एउटाले बाटो बनाउँछु भन्छ, अर्कोले खन्न थाल्छ, एउटाले प्लेन उडाउँछु भन्छ, अर्को भिलेन बन्न थाल्छ। अनि त्यस्तो त छ आफ्नो सोच छ, त्यसले गर्ला र भोलि मलाई अर्काले नपत्याउलान् भनेर त्यसलाई अर्को एउटाले गर्न नदिने, अर्कोलाई उसले गर्न नदिने। अनि त्यस्ता मान्छे हामी आफै आफैमा झगडा गर्छौँ, अनि हामी झगडा गरेर रिसारिस गरेर फलानी त त्यो शत्रु त्यो पार्टीमा गएछ, म त यो पार्टीमा जान्छु रे। कुरो बुझ्नु छैन, कसले काम गर्छ छैन, कसले हामी नेपालीको लागि चाहिँ स्वच्छ मनले काम गर्ने छ है भन्ने कुरा बुझेर मात्र तपाईँ सबै नेपालीलाई पनि म अनुरोध गर्न चाहन्छु, सबै कुरा बुझेर मात्र भोट दिनुहोला, आफ्नो प्रतिनिधि चुन्नुहोला, आफ्नो व्यक्तिगत स्वार्थ राखेर मात्रै नचुन्नुहोला। मेरो मामाको छोरो नेता हो, उसलाई मात्र भोट हाल्नु हो, मेरो आमाको छोरो, मेरो मामाको छोरो यतातिर नजानु होला। हामी नेपालीहरूले पनि आफ्नो ठाउँको विकास गर्नु छ भनेदेखि नेपाली मन, शुद्ध मन राखेर आफू त्यो बाटोमा अगाडि बढ्नु होला। के कसो धुर्मु, हेर त यहाँ आएपछि मैले कति धेरै कुरा सिकेँ।
वाह, धेरै खतरा थियो। पहिला कुरो त पार्टी भन्दा पनि देश हो भन्ने कुरा बुझ्नुपर्छ।
ओ देशको विकास बुझ्नु पर्छ
त्यस्तो तिमी र मलाई नि हेर न सुन्तली, तिम्रो भनाइको तात्पर्य महिला पुरुष बराबर भन्ने खोजा होला होइन?
हो त। अहिले धुर्मु, म पनि उस्तै पाऱ्यो भने छानी यहाँबाट चुनाव लड्छु ल, तिमी मलाई भोट देऊ ल।
ल ल ल,
हेर त अब महिला पुरुष बराबर हो भन्ने कुरा त हाम्रो उपमेयरज्यू कता जानुभयो खै, भागिसक्नु भएछ कतापट्टि, डराउनु भएन। अहिले म लिएर आउँछु सँगसँगै। उहाँ पनि यहाँ सबै पुरुषभन्दा के कम हो र भनेर उठेर यत्रो प्रतिनिधित्व जनाएर यस्तो स्टेजमा बोलेर जानु भइसक्यो। हेर धुर्मु, त्यही भएर अहिलेको जमाना भने महिला दबिएर जमाना बस्ने जमाना होइन, हो कि होइन भन्नुहोस् त? महिला पुरुष बराबर हो, देखे
महिला पुरुष बराबर हो त मान्यज्यू।
बराबर हो।
अघि नेताको कुरो उठ्दाखेरि।
स्वास्नीले कुट्या रहेछ, बोल्न नसकेर हो आत्तिनु पर्दैन, हामी छौँ। बझाङमा महिला हिंसा हुन्छ भन्ने कुरा थाहा छ, अब हुँदैन के। महिलाले कुट्ने होइन, पुरुषले कुट्छन् भन्ने कुरा त थाहा छ। अबदेखि यो रोकिन्छ होइन त बहिनी? उहाँको पनि श्रीमानले कुट्ने गरेर रहेछ। बिहे नै भएर हुन्छ, अब बिहे हुन्छ, वैशाखै बिहे हुन्छ। महिला पुरुष बराबर होइन त?
हेर धुर्मु, अहिलेको जमानामा भन त नारी पुरुष बराबर हो।
नारी पुरुष बराबर हो। तिमी यता आऊ त।
आउँदिन।
गएको गरेर पनि आउँदैन। नारी पुरुष बराबर होइन त आमा?
हो, नारी पुरुष बराबर हो है।
यही हो नारी पुरुष बराबर। मान्छे भुइँमा हराउन लागे जस्तो छैन, नारी पुरुष बराबर।
बढी हेपेर नबोल है भनिरहेको छु नि मैले। किन हाइटले नारी पुरुष बराबर भने त सोचले भने नि, क्षमताले भने। तिमीहरूभन्दा हामी केमा कम छौँ? हँ? हेर धुर्मु, हाम्रो देशको राष्ट्रपति पनि महिला हो, बुझ्यौ?
महिला होइन, महिला। अहिले हस्पिटल जान्नु भएर हो।
धेरै नसिकाउ।
हो, त्यही सोचमा महान छौ भनेर त धुर्मुसेले सुन्तली बिहे गरेको त। महिला दिदीबहिनीहरूको सम्मानका लागि मान्छे हाइटले होइन नि त, विचारले दिमागले ठुलो हुने हो। त्यही भएर मेरो लागि यिनी सधैँभरि ठुलै छन्, ठुली छिन्। तपाईँहरूको पनि श्रीमती महान हुनुहुन्छ। माया ममता प्रेम तपाईँहरूमा सधैँभरि भइरहोस्। घर झगडा भयो भनेदेखि त्यही नै बिग्रिने हो, त्यहीँबाट सुरुवात हो। श्रीमान श्रीमतीमा मेलमिलाप भयो, श्रीमान श्रीमतीमा चाहिँ विचार मिल्यो, मन मिल्यो भनेदेखि हामी सिङ्गो समाज बदल्न सक्छौँ, राष्ट्र बदल्न सक्छौँ। त्यसैले सुरुवात घरदेखि नै गर्नुपर्छ। र हामीले सुनेअनुसार यस जिल्लामा हामीले थाहा पाएअनुसार चरम बाल विवाह पनि हुने गरेको छ भन्ने सुनेका छौँ। र यो बाल विवाह कृपया कसैको घरमा हुँदैछ, तपाईँहरू त्यस्तो मनसायमा हुनुहुन्छ, त्यस्तो सोचमा हुनुहुन्छ भने आजकै दिनबाट बाल विवाहलाई रोकिदिन पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी महिला हिंसाका चिजहरू पनि हामीले सुन्ने गरेका छौँ, छ छैन। यदि त्यस्तो हुने गरेको छ तपाईँहरूको ठाउँमा भनेदेखि धुर्मु सुन्तली आएर हामीलाई विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ। यो नितान्त हाम्रै लागि हो, हाम्रै परिवारको खुसीका लागि हो, हाम्रै परिवार सुखी बनाउनका लागि हो भनेर आजकै मितिबाट महिला हिंसा हुने गरेको छ भने पनि कृपया रोकिदिनका लागि, महिला हिंसा नगरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। र जो कोहीले पनि मदिरा सेवन गरेर जथाभावी बोल्ने, धेरै प्रकारका दुर्घटना निम्ताइरहेको त्यस्तो अवस्था छ भने पनि कृपया मदिरा सेवन पनि नगरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ।
हवस् त, धन्यवाद।
सुन्तली नानी त गइसकेका छिन्। अब मेरो केही दुई चार शब्द। आज तपाईँहरूको ठाउँमा नेपाल।